नमस्कार, बागेश्वरी दिग्दर्शनमा स्वागत छ। म प्रिया स्मृति ढकाल। समसामयिक विषयमा विचार विवेचना गर्ने यो कार्यक्रम बागेश्वरी टेलिभिजनमा यसै समयमा प्रसारण हुन्छ। आज मसँग हुनुहुन्छ बालकृष्ण शर्मा। उहाँ सहायक प्राध्यापक नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसको र उहाँ लोक संस्कृतिको जानकार पनि हुनुहुन्छ। नेपालीहरूको महान ठुलो पर्व बडा दशैं सुरु भएको छ। यस अवसरमा म सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमलाई पनि मैले दशैं केन्द्रित बनाउने प्रयत्न गरेको छु। खास गरी बडा दशैंको यसको महत्त्व के छ, यसको सांस्कृतिक महत्त्व, यसको धार्मिक महत्त्व, यो सँगै जोडेर आउने अन्य धेरै कुराहरू छन्। यसले धेरै सांस्कृतिक कुराहरूलाई समेटेको छ यो बडा दशैं। त्यसैले पनि यसको नाम बडा दशैं जोडिएको हो। खास यसको पौराणिकतासँग र यो भित्र आउने विभिन्न चालाचलन र भूगोलका हिसाबले पनि यसलाई मनाउने तौर तरिका लगायत यिनै विविध विषयसँग जोडेर म उहाँसँग कुराकानी गर्नेछु। सबैभन्दा पहिले शर्माजी, यहाँलाई स्वागत छ र बडा दशैंको शुभकामना पनि।
धन्यवाद। यहाँलाई पनि धेरै धेरै शुभकामना छ नयाँ यो बडा दशैं र यसको साथै सम्पूर्ण बागेश्वरी परिवार साथै तपाईँलाई पनि मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नवरात्र सुरु भयो हैन?
हजुर,
यो खास नवरात्र अर्थात् यो दशरात भन्छ हैन, यो बडा दशैं, यसको महत्त्व चाहिँ के हो?
बडा दशैं। हजुर, खास नेपाली समाजमा मात्रै नभएर हिन्दू समाजमा हरेक किसिमका चाहिँ हिन्दुत्व धर्म मान्ने जति पनि हिन्दू धर्मावलम्बीहरू छन्, बडा दशैं अर्थात् 10 दिनसम्म मनाइने पर्वको रूपमा चिनिन्छ। बडा भनेको ठुलो, दशैं भनेको चाहिँ 10 दिनसम्म मनाइने पर्व, अर्थात् 10 दिनसम्म असत्यको विपक्षमा सत्यले विजय प्राप्त गर्ने दिन भनेर पनि यसलाई भन्न सकिन्छ। र अर्को कुरा ऋतुराज, जसरी वसन्त ऋतुलाई हामी ऋतुराज भनेर भन्छौँ, त्यस्तै गरी चाहिँ सौम्य अथवा शान्त किसिमको प्रकृति, शान्त किसिमको चाहिँ जुन शरद ऋतु हुन्छ, यो ऋतुको सान्दर्भिकतालाई पनि यो बडा दशैंले चाहिँ उन्मेष गरेको हुन्छ जस्तो लाग्छ।
यसको धार्मिक महत्त्व बढी छ अथवा अलिकति सांस्कृतिक महत्त्व बढी छ यसमा?
यसमा धार्मिक महत्त्व पनि त्यत्तिकै छ र सांस्कृतिक महत्त्व पनि यसलाई चाहिँ समानान्तर स्तरमा हेर्ने हो भने दुइटै महत्त्वपूर्ण छ। र धार्मिक महत्त्व किन छ भने वास्तवमा धर्म यतो धर्म ततो जय, जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। त्यसकारण अधर्म अथवा चाहिँ पापी अथवा अधर्म अथवा असत्यमाथि सत्य प्राप्त गर्नको लागि जसरी भगवान श्री रामले रावणलाई चाहिँ वध गर्नुभयो, त्यस्तै गरी चाहिँ सत्यको रूपमा रहने एउटा चाहिँ नारी अथवा चाहिँ नारी शक्ति भनौँ न, नारी शक्तिहरूको विजय कतिको हुँदो रहेछ अथवा चाहिँ नारीहरूको चाहिँ सत्य, दया अथवा धर्म अथवा चाहिँ संयमता अपनाउने भन्ने जस्ता कुराहरू छन्। त्यो कुरा पनि तपाईँको चाहिँ यो नारी प्रधान धर्म भएको हुनाले, यो नारीसँग पनि जोडिन आउने भएको हुनाले यसलाई चाहिँ तपाईँको धार्मिक हिसाबले यसलाई महत्त्वपूर्ण मान्न सकिन्छ।
धार्मिक हिसाबले।
किनभने दया, तप, धैर्यता र शीलता यिनी कुराहरूसँग जोडिन आउँछ यो दशैं पर्व पनि।
अनि सांस्कृतिक हिसाबले?
सांस्कृतिक हिसाबले त यसको चाहिँ विविध पक्षमा चाहिँ यसलाई उल्लेख गर्न सकिन्छ। जस्तै हामीले मनाउने विभिन्न किसिमका चाहिँ चाडपर्वहरूमा, दशैं पर्वमा मनाइने पर्वहरूमा पनि यो नवरात्र सुरु हुनुभन्दा अगाडिदेखि नै प्राय गरी चाहिँ यो पहाडी क्षेत्रहरूमा सल्यान, त्यसरी चाहिँ प्युठान, दाङ जस्ता ठाउँहरूमा चाहिँ तपाईँको अघि नै केही दिन अगाडिदेखि नै दमाहाहरू बजाउने, नगराहरू बजाउने, विभिन्न किसिमका चाहिँ जात्रा पर्वमा जाने, मेला जाने, विभिन्न किसिमका थानमा गएर, देवीका थानमा गएर पूजाआजा गर्ने चलन देखिन्छ। र पछिल्लो समयमा चाहिँ तपाईँको यसको चाहिँ सांस्कृतिक महत्त्व हेर्नुहुन्छ भने मालश्री गीत नेपालको एकदमै चाहिँ पौराणिक गीत हो, जो चाहिँ देवीको प्रार्थना स्वरूप गाइएका गीतहरूलाई मालश्री भनिन्छ। त्यस्तो किसिमको चाहिँ सिद्धि दिने, शोभा दिने, ऐश्वर्य दिने यस्तो शक्ति रहेको हुन्छ। त्यसलाई माल भनेको, मालश्री भनेको, श्री भनेको चाहिँ तपाईँको चाहिँ सम्पत्ति भन्ने अर्थ हुन्छ। मालमा श्री जोडेर मालश्री भन्छ। यो मालश्री भन्ने गीत चाहिँ शरद ऋतुमा गाइने यस्तो किसिमको सांस्कृतिक पर्व हो, जहाँ चाहिँ मुर्चुङ्गा हुन्छ, मादल हुन्छ र राम्रो किसिमको तालमा चाहिँ मुरली पनि बजाइन्छ। यस्तो किसिमको चाहिँ सांस्कृतिक महत्त्व छ, बाजागाजासँग सम्बन्धित पनि छ यो मालश्री गीत।
यो जुन मालाश्रीको कुरा उठाउनु पनि यो दशैंमा नै गाइने गीत हो हैन?
हजुर, एकदमै यो दशैंको बेलामा गाइने गीत हो, शरद ऋतुमा गाइने गीत हो र यसमा चाहिँ खास गरेर नृत्य र गायन नृत्यभन्दा पनि यो गायनमा बढी देखिन्छ, स्वरमा देखिन्छ, लयमा देखिन्छ। तपाईँ जति मात्रामा लय गर्नुभयो त्यति मात्रामा यो चाहिँ सुरिलो भाकामा चाहिँ यो मालश्री गीत गाउने चलन छ।
यो कति लयमा आधारित हुन्छ?
हजुर, यो चाहिँ लयमा आधारित हुन्छ। जस्तै सारङ्गीको धुन जस्तै तपाईँको चाहिँ त्यो सारङ्गीको धुनमा पनि त्यो आरोह अवरोह आएको जस्तै यसमा चाहिँ अनुभूति हुन्छ यो चाहिँ मालश्री गीतहरूमा। तर मालश्री गीतहरू गाउनको लागि महिला चाहिँ त्यो प्राचीन समयमा अलिकति जुन 8-10 वर्ष अगाडि ती महिलाहरूले गाउने गर्थे। अहिले गाउँघरमा कतै कतै चाहिँ तपाईँ यसको अनुसन्धान गर्नु बाँकी छ, यसको लागि अनुसन्धान गर्नु चाहिँ जरुरी देखिन्छ।
तर अहिले त यो गीत अहिलेको यो पुस्ताले त खासै जानकार छैन नि मालश्री गीतको बारेमा, होइन? किनकि यो अझ साबिकको मध्य र सुदूरपश्चिमको कुरा गर्ने भने अझ बढी लोक संस्कृतिमा आधारित यो क्षेत्र पनि हो, होइन?
हजुर
बढी यसको महत्त्व पनि हो, होइन?
हजुर हजुर हजुर,
तर अहिले छैन नि, होइन? यसको अलिकति यसलाई चाहिँ युवा पुस्ताले पछ्याउने क्रममा
एकदम एकदम युवा पुस्ताले अहिले चाहिँ पछ्याउने क्रममा यो चाहिँ कम कम मात्रा भइरहेको छ, अत्यन्त लोपोन्मुख अवस्थामा भइरहेको छ अहिले। किन भइरहेको छ भने अहिलेको जुन पछिल्लो समयमा चाहिँ जुन तपाईँको युवा पुस्तामा देखिएको अलिकति पनि पश्चिमी शैलीको गीतहरू गाउने क्रममा पनि यस्तो किसिमको कुराहरू हटिरहेको देखिन्छ। र अर्को कुरा के छ भने यसको सान्दर्भिकता, यसको महत्त्वलाई चाहिँ बुझ्ने चेष्टा पनि कम गरिएको छ। किनभने हामीले यस्तो किसिमको गीत गाउने क्रममा कसैले चाहिँ चासो नदिएको पनि देखिन्छ हेर्नुहोस्। किनभने हामीले चाहिँ यस्तो गीत गाउँदाखेरि ताल लय सबै मिलाएर गाउने क्रममा युवा पुस्ताले अहिले पछिल्लो समयमा आइसकेपछि यो चाहिँ तपाईँको चाहिँ यो ड्रम सेटहरू बजाउने पछिल्लो समयमा जुन छ नि जुन किसिमको लयमा भन्ने गीत त्यस्ता किसिमकोतिर गाउने गरी देखिन्छ। यो मालश्री गीत किन यस्तो चाहिँ तपाईँको महत्त्वपूर्ण भयो भन्ने प्रसङ्गमा यो प्रकृतिसँग पनि जोडिन आउँछ। किनभने मालश्री गीतमा तपाईँको चाहिँ मालश्री गीत र चरासँग पनि सम्बन्धित छ। आकाशमा कर्याङ कुरुङको त्यो चाहिँ लय, त्यो जोडी पूर्वतिर पश्चिमतिर, पूर्वबाट पश्चिमतिर गइरहेको जान्छ चाहिँ उता गर्मी हुने ठाउँतिर गइरहेको छ उतातिरबाट। तिनीहरूलाई हामी मालश्री मालश्री माल्छी मालचरी चरा मालचरी चरा पनि भन्छौँ। त्यो मालचरी चरा चाहिँ मालश्री गीतको तालमा लयमा बग्दै गरेको चाहिँ जुन किसिमको बिम्ब हुन्छ त्यो बिम्बलाई पनि त्यसले प्रतिनिधित्व गर्छ। कसरी सल्ल गतिमा अगाडि बढिरहेको हुन्छ। त्यस कारण मालश्री र मालचरी भन्ने चाहिँ दुईटा शब्दलाई जोड्दाखेरि समानान्तर स्तरमा हेर्न सकिन्छ। यसलाई पनि अलिक अनुसन्धान गर्नु बाँकी छ। त्यस कारणले गर्दा यो प्रकृतिको शरद ऋतुको तपाईँको चाहिँ धान, शरद ऋतुमा उम्रिने विभिन्न किसिमका चाहिँ जमरा, विभिन्न प्रकारका हरित वातावरण, दुबो, यसलाई चाहिँ यसको चाहिँ त्यसमा चाहिँ प्रतिबिम्ब रहेको हुन्छ मालश्री गीतमा। त्यो हजुर हजुर हजुर
तपाईँ अलिकति लोक संस्कृतिको जानकार भएले पनि मैले यो मालश्रीको अलिकति छोइदिएँ। भूगोलका हिसाबले जुन दसैँ मनाउने तौर तरिका के छ अवस्था यो क्षेत्रमा,
भन्नाले पहाडी क्षेत्रमै तराई क्षेत्रमा?
पहाड क्षेत्रमा, तराई क्षेत्रमा? अब तपाईँ अलि यो क्षेत्रको चाहिँ जानकार भएको कारणले के छ अब?
हजुर हजुर, ए यो भन्नाले यसो छ सर, अहिले चाहिँ के छ भने पहाडी क्षेत्रमा दसैँ मनाउने क्रममा यही अहिले जुन घटस्थापनादेखि सुरु भएर दशमीको दिनसम्म मनाउने चलन हो। तराईमा पनि त्यही हो, दिन त त्यही बराबर नै हो, तर चाहिँ मान्ने चलन अलि फरक छ।
जस्तो
जस्तो उदाहरणको लागि तराईतिर के छ भन्दाखेरि जस्तै अब ठुला ठुला चाहिँ भगवतीका मूर्तिहरूलाई चाहिँ लगेर चाहिँ प्रदक्षिणा गराउने होइन, तिनीहरूलाई विभिन्न किसिमको विसर्जन गर्ने, अनि त्यसपछि गएर चाहिँ त्यस्ता किसिमको चाहिँ मन्दिरहरूमा गएर तपाईँको चाहिँ त्यो भगवतीका त्यो प्रतिमाहरूमा गएर चाहिँ भेला हुने, त्यहाँनिर चाहिँ विभिन्न किसिमका चाहिँ गानहरू बजाउने, भजनहरू गाउने चलन छ। तर चाहिँ पहाडी क्षेत्रमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ त्यहाँको दसैँमा कस्तो हुन्छ भन्दाखेरि त्यहाँको चाहिँ माथि कोट भन्छ, कोट भन्छौँ हामी त्यसलाई, कोट अथवा चाहिँ किल्ला अथवा कोट गढी पनि भनिन्छ। त्यसो ठाउँमा गएर त्यहाँ चाहिँ मौलामा पूजा गर्ने, त्यहाँका चाहिँ विभिन्न किसिमका चाहिँ मन्दिरहरूमा गएर देवीका थानहरूमा गएर पाती चढाउने र त्यहाँ गएर चाहिँ बोका परिवार के के छैन पञ्चबलीहरू दिने चलन छ त्यहाँ। तर चाहिँ तराईको क्षेत्रमा पञ्चबली दिने खालि मन्दिरमाथि गरिएको देखिन्छ, जस्तै बागेश्वरी मन्दिरमा गरिन्छ त्यस्तो। भने पहाडी क्षेत्रमा चाहिँ पहाडका किल्ला र गढीहरूमा त्यो प्राचीन समयमा त्यो मल्लकालीन राजाहरूले देखि लगेर चाहिँ शाहकालीन समयमा पनि शाहकालीन राजाहरूले पनि देवीका थानहरूमा पूजा गर्ने चलन त्यतिखेर चल्दै आएको थियो पहाडी क्षेत्रहरूमा। जस्तै अब युद्धमा लड्दाखेरि किल्ला र गढहरूमा चाहिँ शक्ति प्रदर्शन गर्नको लागि शक्ति प्रदर्शन होस्, हाम्रो चाहिँ हात हतियारमा कुनै पनि प्रकारको चाहिँ कमी नहोस् र सिद्धि देऊन् होइन, दुर्गा देवीले हामीलाई चाहिँ शौर्यताको चाहिँ बल दिउन् भन्नको लागि तिनीहरूले चाहिँ हतियारको पूजा गर्ने चलन, कोतहरूको पूजा गर्ने चलन तीबाट सुरुवात भएको हो। र पृथ्वीनारायण शाहले पनि आफ्नो चाहिँ विजयी यात्रा गर्ने क्रममा कोत पर्वको त्यो जुन किसिमको कोतहरूमा चाहिँ लडाइँ गर्ने बेलामा तिनीहरूले चाहिँ आफ्नो हात हतियारको प्रयोग, हात हतियारलाई चाहिँ पूजा गर्ने पद्धति पहिले देवी मनोकामनालाई सम्झेर गरेका थिए पृथ्वीनारायण शाहले समेत।
यो बडा दसैँ चाहिँ समुदायमा पनि फरक फरक तरिकाले मनाउने तौर छ कि अथवा एकमुष्टै हुन्छ अथवा सबैले एउटै तौर तरिकाले मनाउने के छ अवस्था?
यो मनाउने चलन के छ भने हुन त वास्तवमा यो हिन्दू धर्मावलम्बीहरूमा पनि के छ भने यो मङ्गोलियनहरू अथवा चाहिँ गुरुङ मगर राई जातिहरू र गैर मङ्गोलियन अथवा चाहिँ खस आर्यहरूको भिन्नता देखिन्छ। किनभने खस आर्यहरूले खास गरेर चाहिँ दसैँ पर्वमा दुर्गा देवीको पूजाआजा गर्ने, चण्डीहरू पढ्ने, दुर्गा सप्तशतीहरू पाठ गर्ने, दशमी दिनसम्म नवौँ दिनसम्म गर्ने र चाहिँ अक्षता चाहिँ रातो लगाउने चलन छ। तर चाहिँ उनी जुन मङ्गोलियनहरू हुन्, मङ्गोलियनहरूले के गर्छ भने उनीहरूले चाहिँ सेतो टीका ग्रहण गर्ने र जमरा पनि लगाउने गर्छ उनीहरूले ग्रहण गर्ने र
त्यो त कहीँ फेरि यो जौको जमरा हुन्छ, कहीँ फेरि मकैको पनि जमरा हुन्छ हैन?
मकै, हजुर मकैको होइन, यी दुवैमा के छ भने वास्तवमा मकैको भन्दा पनि जौको नै हो प्रयोग गर्नुपर्ने।
यसको पनि केही फरक छ अथवा
मकैको पछि चलन आएको जस्तो लाग्छ मलाई, किनभने सिन्धु घाटीको सभ्यताको सुरुवात भएदेखि नै तपाईँको चाहिँ सबभन्दा पहिलो अन्न भनेको जौ थियो। त्यो जौ उमारेको थियो, त्यसकारण जौ भनेको सबभन्दा पहिलो अन्न हो उम्रिएको। त्यसपछि जौको सम्मान गरेको त्यहाँनिर, त्यसकारण जौ किनभने जौ पवित्र अन्न मानिन्छ यसलाई, त्यसकारण यो चाहिँ त्यो प्राचीन समयदेखि नै उम्रिएको सबभन्दा पहिलो अन्न भनेको जौ, त्यसपछि आएर अरू अरू अन्न भएका हुन्। त्यसकारण जौलाई यहाँ सम्मान गरिएको छ। त्यसकारण त्यो जौको हरित बालाले ऐश्वर्य शान्ति स्थापना कायम गरोस् र त्यसलाई कुनै पनि प्रकारको रोग निदान होस् भन्ने हिसाबले त्यो लगाइएको हो।
त्यो त्यसो भए अलिकता अझ शिरमै बढी चाहिँ राख्ने, अझ कानमा चाहिँ सिउरिने गरिन्छ हैन?
हजुर हजुर, एकदमै चाहिँ त्यसलाई चाहिँ कानमा सिरुने अथवा चाहिँ शिरमा राख्ने, र कानमा लगाउने भन्दा पनि शिरमा राख्ने हो त्यो जमरा भनेको। कानमा त कानमा हो नि लगाउने, वास्तवमा अहिले मान्छे कानमा लगाउँछन्, कानमा होइन, जमरा लगाउनु भनेको शिरमा हो अथवा ढाका टोपीमा माथि राख्नेलाई त्यस्तो चाहिँ उच्चता, शौर्यता, शीतलता प्रदान होस् भन्ने हिसाबले त्यहाँ चाहिँ दुर्गा देवीको मनोकामना पुरा होस् भन्ने हिसाबले लगाउने गरिन्छ जमरा।
ए भनेको त्यो चाहिँ जमरा शिरमा नै हो लगाउने हैन?
हजुर, जमरा शिरमा नै हो लगाउने, जमरा कानमा चाहिँ होइन। हामीले कानमा लगाउँछौँ, त्यो कानमा लगाउने होइन। कानमा त तपाईँको चाहिँ किन कानमा किन हो त भन्दा कानमा त कान भनेको चाहिँ के हो त भन्दाखेरि कान भाग्यको चिज होइन नि त, माथ हो, सबभन्दा उच्च भनेको माथ हो। कान भनेको शून्य भयो, उच्चतालाई हामीले हेर्नुपर्छ सबभन्दा पहिले। त्यस कारणले गर्दा कानमा लगाउने, शिरमा लगाउने हो जमरा।
जस्तो यो बडा दसैँ छ, हिन्दूहरूले मनाउने दुईवटा खालका दसैँहरू छन् हैन?
हजुर हजुर,
एउटा चैते दसैँ, चैतमै पनि दसैँ मनाउने कुरा गरिन्छ हैन?
मनाइन्छ हो हजुर।
एउटा फेरि यो बडा दसैँ, यसमा खास यसको ताम तत्व के हो? यसको यो चाहिँ यो दुईवटा दसैँ यसको फरकता के हो खास?
यसको फरक त के छ भने वास्तवमा यो दशमी दिनसम्म मनाउने जुन किसिमको यो अहिले असोजको महिनामा अथवा शरद ऋतुमा पर्ने दशैं भनेको यो बडा दशैं प्राय गरी चाहिँ दुर्गा सप्तशतीहरू पढ्ने, चण्डीहरू पाठ गर्ने र दशैंलाई चाहिँ दशैं दिनसम्म मनाएर चाहिँ भव्यताका साथ आफ्नो संस्कृतिलाई पालन गर्ने भन्ने कुरा हो। तर चाहिँ फेरि चैते दशैं किन पर्छ भन्दाखेरि चैते दशैंमा पनि त्यो चैते दशैं किन भनिन्छ, त्यो दशैंमा पनि तपाईँको दुर्गा पक्ष हुन्छ, त्यतिखेर दुर्गा पक्ष हुन्छ, अहिलेको जस्तै त्यतिखेर दुर्गा पक्ष हुन्छ। त्यसकारण वर्षमा दुईवटा दशैं पर्नको कारण त्यतिखेर पछि रामको पनि पूजा गरिन्छ त्यतिखेर। अहिले रामको महत्त्व अलिक कम दिइन्छ, अहिले दुर्गाको महत्त्व दिइन्छ, चैते दशैंमा चाहिँ रामको महत्त्व दिइन्छ। किनभने अयोध्याका राजा रामचन्द्र चाहिँ चैतको चाहिँ शौर्यता महानतालाई चाहिँ उहाँ त्यहाँनिर चाहिँ अङ्गीकार गरिएको हुन्छ। त्यस कारण अलिकति तात्विक भिन्नता के छ भने चैते दशैंमा खासै मानिसहरूको जमघट पनि कम हुनु र अलिकति चाहिँ सहभागिता पनि कम भएको जस्तो महसुस हुन्छ, त्यति महत्त्व दिएको जस्तो लाग्दैन। किनभने त्यो चैत्र महिनामा
हाम्रो संस्कृति हाम्रो धर्मले के भन्छ त्यो जोड्दाखेरि चैतको दसैँ र यो चाहिँ असोजको दसैँ बीच खास त्यति बेला त्यो अलिकति कम महत्त्व हुनु र यो अलिक बढी महत्त्व हुनुको कारण के हो?
हजुर हजुर
त्यसमा पनि नवरात्र त हुन्छ नि हैन?
त्यति अलिक हुन्छ नि, हुन्छ नवरात्र हुन्छ।
यो पनि नवरात्र हुन्छ
अब त्यतिखेरको समयमा मानिसहरूले चाहिँ चैत महिनाको बेलामा मौसमले पहिले साथ नदिनु होइन, पहिले चाहिँ प्रकृतिले साथ दिँदैन त्यतिखेर होइन, उजाड खालको हावाहुरी चल्ने खालको, पातहरू झरेको, अलिकता कता कता नियास उरास लाग्दो निराश लाग्दो देखिन्छ।
भनेको उजाड खालको हावा हैन, पातहरू झरेको हैन, उराट लाग्दो, निराश लाग्दो।
तर पछिल्लो अहिलेको समयमा चाहिँ भर्खर भर्खर वर्षा ऋतु वर्षाको चाहिँ समापन भइसकेको छ, त्यतिखेर चाहिँ हरियो वातावरण, सूर्यको प्रकाश पनि अत्यन्त सुन्दर, तेजमय हैन, न जाडो न गर्मीको महसुस हुने मौसमको अनुसार र भूगोलको हावापानीको अनुसार पनि अहिलेको दशैंलाई महत्त्व दिएको जस्तो लाग्छ। तर पनि वास्तवमा दुईटै महत्त्व पनि हुन्, तर चाहिँ के छ भन्दाखेरि अहिलेकोलाई मान्छेले मान्दै आयो, परम्पराले चल्दै आयो र योलाई चाहिँ प्रकृतिले साथ दिएको हुनाले पनि यसलाई महत्त्वपूर्ण मानेको हुनुपर्छ।
अहिले चाहिँ हरियो बोट बिरुवाहरूदेखि लिएर होइन, धानको बालाहरू झुलेकोदेखि लिएर होइन, धेरै यो चाहिँ यसले मौसमले पनि काहीँ न काहीँ पर्वलाई चाहिँ जेलिराखेको हुन्छ भनौँ न।
हजुर, एकदम एकदम धानको बाला झुल्यो, एकदम एकदम मौसमले पनि वास्तवमा अहिलेको पर्वलाई जेलिराखेको हुन्छ। जस्तै अहिलेको समयमा तपाईँको यो विभिन्न किसिमका जीवजन्तुहरू चाहिँ अलिकति चाहिँ साम्य अनुसार हुन्छ, अलिक शान्त स्वभावका हुन्छन् होइन। पशुपन्छीहरू पनि अलिकति भनौँ आकाशतिर उड्ने, तपाईँको चाहिँ विभिन्न किसिमका ठाउँमा चाहिँ चर्ने होइन, पन्छीहरूको करेङ कोरुङको पक्षीहरू चाहिँ आफ्नो बसाइसराई सर्ने होइन, चौनी गाईहरू तलतिर आउने, हिमाली भेगको पहाडतिर आउने। यसकारण यसरी हेर्दाखेरि त वास्तवमा दसैँले त हिमाल पहाड र तराईलाई जोड्यो नि त। त्यस कारण यो समन्वयको पर्व हो पनि भन्न चाहन्छौँ। यो संस्कृतमा यसलाई समन्वय भन्ने, समन्वयको भन्न सकिन्छ। हाम्रो संस्कृतिलाई जोडेको छ यसले, हिमाल पहाड तराईलाई जोडेको छ। तराईको राग र पहाडको चाहिँ मुरलीको राग र हिमालको चाहिँ मुर्चुङ्गाको राग दसैँमा आएको छ।
शर्माजी, अहिले दसैँ मनाउने तौर तरिका विगतको भन्दा अहिले केही परिवर्तन हुँदै गएको छ कि अथवा उस्तै उस्तै हो? यसको महत्त्व अहिलेको पुस्ताहरूले कतिको दिइरहेका छन्? किनकि अब दसैँ भनेको अब 10 पटक खानेकुराहरू पनि जोडिन्छ होइन, यो परिकारसँग पनि काहीँ न काहीँ जोडिन्छ होइन, खानपिनसँग पनि जोडिन्छ।
हजुर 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 हजुर।
यसमा चाहिँ कतिको दम छ अथवा यसलाई चाहिँ कसरी लिने?
अहिलेको समयमा अहिलेको परिस्थितिमा हेर्नुहुन्छ दसैँ भनेको चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो शक्ति अनुसार गर्नुपर्छ। दसैँ भनेको आफ्नो परिवेश अनुसार, आफ्नो शक्ति अनुसार, आफ्नो चाहिँ आफ्नो गच्छे अनुसार मनाउनु पर्ने पर्व हो। कुनै पनि पर्वमा हिन्दू समाजका कुनै पनि पर्वहरूमा चाहिँ तामझामका सहित अन्य प्रकारका विकृतिहरू विसङ्गतिहरू ल्याएर भनेको छैन, आफ्नो अनुसार गर्ने हो। त्यसकारण दसैँको बेलामा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ बलिहरूलाई चाहिँ गराएर के अरे बलि प्रथाहरू प्रयोग गरेर अथवा बलिलाई अर्कोलाई दुःख दिएर मनाउने पर्व होइन। त्यसकारण हामी बोकालाई चाहिँ दिने गरिन्छ।
अथवा बोकालाई नै बलिदिने गरिन्छ होइन,
त्यसकारण त्यो मनाउने हामी भनेको चाहिँ सबै किसिमका चाहिँ व्यक्तिहरू चाहिँ मिलेर बसौँ, एक आपसमा सम्यताको भावना राखौँ र सौर्यताको भावना राखौँ र प्रकृतिप्रति पनि आदर भाव गरौँ होइन। विभिन्न किसिमका पृथ्वी, तेज, वायु, आकाश सबै किसिमका पञ्चतत्त्वलाई सम्मान गरौँ भन्ने किसिमको चाहिँ परिवेश दसैँले दिएको हुन्छ होइन। दसैँको बेलामा चाहिँ हल्ला गर्ने, रक्सी खाएर चाहिँ जाँड खाएर हल्ला गर्ने, अरूलाई दुःख दिने अथवा दसैँको बेलामा चाहिँ तिहारको दसैँको बेलामा चाहिँ अरू कुनै मान्छेले उनीहरूका चाहिँ इच्छा बेगर काम गर्ने, त्यस्तो किसिमको चाहिँ दसैँले दिँदैन। दसैँ भनेको गच्छे अनुसार मनाउनु पर्ने हो र आफ्नै परिवेश अनुसार मनाउनु पर्ने हो किसिमको चाहिँ।
भनेको गच्छ अनुसार मनाउनु पर्यो होइन। अहिले के छ, अहिले कस्तो छ यो मनाउने तौर तरिका? तपाईँको पुस्तादेखि अहिले आएर हेर्दाखेरि होइन, हामीले हजुरबुवा आमाहरूले मनाउँदै मनाउँदै बुवादेखि लिएर हाम्रो पुस्तासम्म आइपुग्दाखेरि के छ ट्रेन्ड?
हजुर हजुर। अहिलेको एकदम पहिलेको भन्दा अहिले चाहिँ ट्रेन्ड अलिक फरक देखिन्छ। पहिले के छ भने हुन त आजको भन्दा अझ एक दशक दुई दशक भनौँ, त्यसभन्दा अगाडिको मनाउने तरिका भनेको के हुन्थ्यो भन्दाखेरि सबै परिवारहरू सबै धेरै टाढा टाढा हुँदैन थिए, सबै परिवारहरू घरमै हुन्थे, आमा बाबु दिदी बहिनी दाजुभाइ सबै एकै ठाउँमा हुन्थे र उनीहरूले सबै किसिमको चाहिँ परिवेश अनुसार सबै समय सँगै बसेर लामो समयसम्म चाहिँ सँगै बसेर मनाउने गर्थे। अहिले त कुनै मान्छे विदेश गएको छ, कुनै मान्छे टाढा टाढा गएको छ, कुनै काम विषय फेरि तुरुन्तै ऊ चाहिँ त्यही ठाउँमा फर्किनुपर्छ। त्यस कारण अहिलेको दसैँ भनेको अलिक हतारको दसैँ जस्तो लाग्छ मलाई होइन। किनभने अहिलेको मान्छेको परिस्थितिले भन्दा नि हो, मान्छेको कार्यव्यवस्थाले पनि हुनसक्छ, अलिक फितलो पनि देखिन्छ अहिलेको दसैँमा। र अहिलेको दसैँमा गाउँघरतिर अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ जस्ता किसिमका सुरिला भाकाहरू पनि नसुनिने, गीतहरू नबज्ने, नृत्यहरूमा पनि तपाईँको चाहिँ मौलिकता नै गुम भएको जस्तो देखिन्छ अहिलेको अवस्थामा हेर्नुहुन्छ दसैँमा होइन। पहिले तपाईँको सारङ्गी नाच नाचिन्थ्यो होइन दसैँको बेलामा, अनि विभिन्न किसिमका ठाउँमा चाहिँ दसैँको बेलामा चाहिँ दुर्गा नृत्यहरू गरिन्थ्यो होइन। त्यस्तो किसिमको अहिले त्यस्तो देखिएन।
दसैँभित्रको लोक संस्कृति हराउँदै गएको छ। त्यसो भए
दसैँभित्रको लोक संस्कृति बिस्तारै बिस्तारै हराउँदै गएको छ, यसमा चाहिँ चिन्ता मान्नुपर्ने कुरा छ।
यो हाम्रो पुरानो पुस्ताले नयाँ पुस्ताले सिकाउन सकेन कि यो संस्कृति चाहिँ पुस्तान्तरण नहुनुको पछाडिको कारण चाहिँ के हो?
हजुर, पुस्तान्तरण नहुनुको कारण के हो भने हामीले आफ्नो समाज र आफ्नो संस्कृति अनुसार हामीले चाहिँ त्यसलाई ग्रहण गर्न चाहिँ पछाडि पऱ्यौँ र हाम्रा पूर्वजहरूले सिकाएको संस्कार र उनीहरूले सिकाएको हाम्रो यो जुन एक प्रकारको मूल्य र मान्यता हो त्यसलाई पनि हामीले बिस्तारै कतै बिस्तारै बिस्तारै यो सामान्य कुरा हो, यसलाई चाहिँ बिठाउँ हटाउन जानुपर्छ भन्ने किसिमको मनोभाव प्रवृत्ति चाहिँ हाबी भयो, त्यो चाहिँ अलिक वृद्धि भयो। त्यस कारणले गर्दा हामीले चाहिँ आफ्नो बाजागाजालाई किन चाहिँ संरक्षण नगर्ने, हामीले आफ्नो लोक संस्कृति लोक भाकालाई हामीले संरक्षण किन नगर्ने, हामीले चाहिँ आफ्नै किसिमको परिवेश किन नगाउने, हामीले चाहिँ मादल झ्याली पिटेर चाहिँ देउसी भैली खेल्न अथवा दुर्गा देवीको भजन गाउँदै किन नहिँड्ने, अहिले तपाईँले हेर्नुहुन्छ भने नेवारी समुदायको संस्कृति चाहिँ तपाईँको चाहिँ लोप भएको छैन। नेवारी समुदायको त्यो पुस्तान्तर भइराखेको छ।
त्यो पुस्तान्तरण भइरहेको छ होइन।
तपाईँको चाहिँ नेवारको कुनै एउटा सानो यो सानो बालिकाले चाहिँ मुरली बजाउँदै चाहिँ तपाईँको हिँडिरहेको हुन्छ बाटोघाटोमा अथवा चाहिँ आफ्नो पर्वहरूमा, बिस्किट जात्रा भन्नुहोस्, इन्द्र जात्रा भन्नु अथवा गाई जात्रामा कति सामेल हुन्छन् होइन। त्यस कारणले गर्दा अरू अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने जात जातिमा एकदमै विकसित भएको संस्कृति भनेको नेवार समुदायको देखिन्छ, थारू समुदायको देखिन्छ होइन। र अरू जातिको पनि तपाईँको चाहिँ संस्कृति अगाडि बढिरहेको देखिन्छ। तर चाहिँ यसो के छ भने सबै किसिमका जात जातिले आफ्नो चाहिँ धर्म संस्कृतिप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ यसलाई संरक्षण गर्नको लागि।
अहिलेको स्थानीय सरकार छ, अब प्रदेश सरकार छ, सङ्घ छ होइन, यिनीहरूले चाहिँ केही जोडतोड दिएका छन्, केही यो संरक्षण सम्वर्धनको चासो केही देखिन्छ?
हजुर, समृद्धिको चासो वर्तमान समयमा चाहिँ के स्थानीय तहमा नै आफ्नो चाहिँ संस्कृति धर्म संस्कृतिको संरक्षण गर्ने र आफ्नो चाहिँ आफ्नो स्थानीय तहको समाजमा भएका विभिन्न किसिमका सांस्कृतिक जात पर्व, जात्रा पर्वहरूलाई चाहिँ संरक्षण गर्ने आफ्नो अधिकार हुन्छ भनेर भनिएको छ। तर राज्यले अहिलेको समयमा भएका जति पनि किसिमका चाहिँ सांस्कृतिक सम्पदाहरू छन्, सांस्कृतिक मूल्य र मान्यताहरू छन्, मूर्त र अमूर्त कलाहरू छन्, त्यसलाई चाहिँ संरक्षणमा जोड दिएको जस्तो मलाई अलिक देखिएन, अलिक कम कम मात्रामा देखिएको छ होइन। जस्तै अब उदाहरणको लागि हामीले हेऱ्यौँ भने हाम्रै परिवेशमा पनि, यो नेपालगञ्जकै परिवेशमा पनि केही यस्ता महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू छन् जुन सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नु जरुरी छ। उनीहरूले उनीहरूका कलाकृतिहरू संरक्षण गर्नु जरुरी छ। जस्तै अहिले चिरिमारको चाहिँ तपाईँको गीतहरू होइन, तपाईँ घसियाराहरूको चाहिँ होलीका कुराहरू भए, उनीहरूको होली मनाउने चलन कस्तो थियो त्यो कुराहरू भए। अनि त्यसपछि आएर चाहिँ यो चाहिँ लोपोन्मुख अवस्था रहेका विभिन्न जात जातिका कुराहरू पनि जोडिन आउँछन् योसँग। भनेपछि तिनीहरू बिस्तारै बिस्तारै चाहिँ कम हुँदै गइरहेका छ। राज्यले हेरेकै छैन तिनीहरूलाई, तिनीहरूको स्थितिलाई।
यसले के सन्देश दिन्छ? यसले के कुरालाई चाहिँ बल दिइराखेको हुन्छ? अथवा यसको
यसले वास्तवमा यसले के कुरालाई बल दिइरहेको छ भने वास्तवमा अरू कुराहरू चाहिँ अलिकति महत्त्वपूर्ण ठान्ने, तर चाहिँ आफ्नो कला र संस्कृति आफ्नो परम्परालाई चाहिँ गौण कुरा ठान्यो भने वास्तवमा राज्यको अस्तित्व पनि खतरा बन्न सक्छ। त्यस कारण आफ्नो संस्कृतिलाई चाहिँ पहिलो महत्त्वपूर्ण स्थान दिनुपर्छ राज्यले, स्थानीय तहले पनि।
यी कला संस्कृति भनेको काहीँ न काहीँ मान्छेको नैतिकता र अनुशासनलाई बाँध्ने सूत्र पनि त हुन्न होइन।
अहिले एकदमै मानवलाई चाहिँ आफ्नो नैतिकता, अनुशासन, कर्तव्यपरायणता, सत्यता, धर्म, त्याग, बलिदान, शौर्यता र एकता र समन्वयको भावनालाई जोड्ने जुन काम हो त्यो नै वास्तवमा संस्कृति हो। त्यो नै के हो त भन्दाखेरि हाम्रो परम्परा हो, समाज हो।
अब के गरियो भने यस्ता संस्कृतिहरूको संरक्षण हुन सक्छ अथवा हाम्रा चाहिँ लोप हुन गइरहेका कला संस्कृतिहरू छन्, यिनको चाहिँ संरक्षण हुन्छ,
यिनको संरक्षण गर्नलाई सबभन्दा पहिलो कुरो व्यक्ति आफैमा सचेत हुनु जरुरी छ, आफै जागरुक हुनु जरुरी छ कि म नेपाली हुँ, हामी सबै नेपाली हौँ, अथवा हाम्रो कला संस्कृति हामीले बचाउनुपर्छ र यो कला संस्कृतिको संरक्षण हुन सकेन भने हाम्रा पिँढीहरूले पनि यसलाई बिर्सिँदै जान्छन् र हामीमा ढोक गर्ने अथवा अभिवादन गर्ने सम्म पनि हामी पछि जो हराउँदै जानेवाला छ। र त्यस कारणले गर्दा आफ्नो चाहिँ मूल्य र मान्यता हामी प्रतिबद्ध हुनुपर्छ। र दोस्रो कुरा चाहिँ त्यसलाई चाहिँ त्यसका सहायक तत्त्वहरू भनेका चाहिँ पछिल्ला कुरा हुन्, जस्तै सरकार, स्थानीय तह अथवा विभिन्न किसिमका चाहिँ सङ्घीय राज्य होला अथवा विभिन्न किसिमका चाहिँ समुदायका व्यक्तिहरू होलान् अथवा चाहिँ जानकार होलान्, सरकारवालाहरू होलान्, तिनीहरूले त उनीहरूको पनि दोस्रो दायित्व हुन्छ। जस्तै अब हराइरहेका कला संस्कृतिको चाहिँ अभिलेखन गर्नु होइन, विभिन्न किसिमका ठाउँहरूमा चाहिँ यसको स्थापना गर्नु, सङ्ग्रहालयको स्थापना गर्नु, कुनै पनि ठाउँ प्राज्ञिक परिषदको स्थापना गर्नु, विभिन्न किसिमका ठाउँमा चाहिँ सांस्कृतिक गोष्ठीहरू सञ्चालन गर्नु होइन, विभिन्न किसिमका ठाउँमा प्रायोगिक कामहरू गर्नु, विश्वविद्यालयमा त्यस्ता किसिमका विषयहरूमा पढाइ हुनु आदि कुराहरू चाहिँ हुनु जरुरी छ। र अहिले चाहिँ त्यस्तो किसिमको चाहिँ कम मात्रामा छ, भइरहेको छैन।
तर अहिले छैन,
विश्वविद्यालयले गराउँछ नगराउने थोरै मात्रै गराएको छ, त्यो पर्याप्त छैन।
जो त्यो पर्याप्त छैन।
त्यसलाई प्रायोगिक क्षेत्रमा लानु पर्यो, त्यसलाई सम्बन्धित व्यक्तिलाई, सरोकारवालाका व्यक्तिहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई त्यो काममा लगाउनु पर्यो। छ भनेर सैद्धान्तिक ढङ्गमा भनेर मात्रै हुँदैन, ती व्यक्तिहरूलाई काममा लगाउनु। जस्तै गन्धर्व जाति, गन्धर्व जातिको कति महत्त्व छ त अहिले त यो चाहिँ मालश्री गीतमा अथवा चाहिँ यो दशैँको बेलामा उनीहरूको चाहिँ सारङ्गी खै आज सारङ्गी लोप हुने स्थितिमा छ। आज गिटार मात्रै चाहिँ अगाडि देखिन्छ, सारङ्गी छैन। त्यसकारण त्योमा सारङ्गीको विषयमा लोक बाजा र संस्कृतिको चाहिँ जुन किसिमको चाहिँ यो सङ्ग्रहालय हो त्यो चाहिँ प्रत्येक क्षेत्रमा हुनु जरुरी छ हैन। प्रत्येक किसिमका सर्जकहरूलाई चाहिँ सरोकारवाला व्यक्तिहरूलाई चाहिँ त्यसको अभिलेखन गर्न कसरी गर्ने भन्ने ठुलो एउटा बहस चलाउनु जरुरी छ अहिलेको समयमा।
अहिले चाहिँ विषय विज्ञताको हिसाबले पनि ती जुन जुन धर्म संस्कृतिका कला संस्कृतिहरू छन् नि, त्यो संरक्षण गर्नुपर्ने, त्यसको ठोस अनुसन्धान पनि हुन सकिरहेको छैन।
हजुर, ठोस अनुसन्धान हुन सकेको छैन। पश्चिम नेपाल लोक संस्कृतिको, लोकगाथाको यति ठुलो चाहिँ भण्डार हो, स्रोत हो, त्योमा चाहिँ राज्यले सम्बन्धित व्यक्तिहरूलाई चाहिँ पुर्याएकै छैन, न त्यहाँका व्यक्तिहरूलाई चाहिँ त्यो गर्नुपर्छ भन्ने प्रेरणा दिएको छ।
खालि चाहिँ तपाईँ खालि कुराले मात्रै गरेर भएन नि त, सम्बन्धित क्षेत्रमा सम्बन्धित ठाउँमा अनुसन्धान गर्ने क्षेत्रहरूमा व्यक्तिहरूलाई चाहिँ त्यहाँ सम्बन्धित ठाउँमा चाहिँ पठाउनुपर्छ राज्यले।
अहिले अनुसन्धान नै भएको छैन। यो साबिकको मध्य र सुदूरपश्चिमको जुन कला संस्कृति हो नि, यो भित्रको जस्तो यहाँले भनिहाल्नुभयो, चिनीमारकै कुरा गरौँ, गन्धर्वकै कुरा गरौँ अथवा घसियारङकै कुरा गरौँ होइन, छन् नि त थुप्रै चाहिँ, अब राउटे समुदायकै कुरा गरौँ होइन,
कला संस्कृति हजुर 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 थुप्रै छन्। राउटे समुदायको कुरा गरौँ, थुप्रै छन् नि, थुप्रै छन् नि।
थुप्रै छन् नि होइन,
अब राउटे संस्कृतिको कुरा गरौँ भने राउटे चाहिँ दैलेख जिल्लामा प्रशस्त मात्रामा, दैलेख जिल्लामा केही समय सल्यान जिल्लामा घुमन्तीहरू पाइएका छन्।
घुमन्दै फिरन्ते होइन,
तर ती राउटीहरूको विषयमा चाहिँ मानवशास्त्रीय आधारमा थोरै अध्ययन भएको होला, तर ती राउटीहरूको चाहिँ कला संस्कृति, उनीहरूको चाहिँ काठका वस्तुहरूको महत्त्व के हो त्यसलाई चाहिँ चिनाउन सकिएको छैन। आज राउटीले कति दुःख गरेर काठको एउटा चाहिँ कोसी बनाउँछ, तर त्यो बिक्री नै हुँदैन। त्यो महत्त्व बुझ्नु पऱ्यो नि त मान्छेले, त्यो महत्त्व नै बुझिरहेका छैनन्। त्यस कारणले गर्दा आज सुदूरपश्चिम र मध्यपश्चिमको जति पनि चाहिँ ठुला ठुला चाहिने सांस्कृतिक ठाउँहरू छन्, सांस्कृतिक स्थलहरू छन्, त्यहाँ चाहिँ अहिले चाहिँ तपाईँको जति महत्त्वपूर्ण छन् तिनीहरूको अध्ययन अनुसन्धान हुन सकेको छैन। जस्तै तपाईँको चाहिँ सुदूरपश्चिमको देहीमानव भन्नुहोस् अथवा चाहिँ त्यहाँको चाहिँ असमको त्यो एउटा चाहिँ के थाना छ, त्यो के थाना त्यो थाना भनौँ अथवा मङ्गलसेनको कुराहरू गरौँ अथवा चाहिँ बैजनाथको कुराहरू गरौँ, यी ठाउँहरू भनेका दसैँको बेलामा झन् त्यहाँ भव्य चाहिँ किसिमको समारोह हुन्छ, भव्य किसिमको चाहिँ त्यहाँ ठुलो मेला लाग्छ त्यहाँ चाहिँ आजभोलि मेला
केवल मेला लाग्ने जस्तो बहाना चाहिँ भयो, तर त्यसको चाहिँ खास पछाडिको कारण के हो, त्यो भित्र चाहिँ त्यसको धार्मिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, त्यो भित्र लुकेको चाहिँ खास कुरा के हो, त्यो चाहिँ अध्ययन कसैले पनि गर्न सकिरहेको छैन।
महत्त्व के हजुर कुरा के हो, त्यो चाहिँ अध्ययनमा अपुरो छ, अध्ययन पुरा हुन पाएकै छैन। केही मात्रामा त्यो अध्ययन हजुर प्रयोग गर्न सकिन्छ।
जो त्यो अध्ययन गर्न सकियो भने हाम्रो लोक संस्कृतिबाट पर्यटन प्रवर्धन पनि गर्न सकिन्छ।
जस्तै नेपालमा मात्रै पनि सोचो, नेपालको पश्चिम क्षेत्रको कर्णाली क्षेत्रको लोक संस्कृतिको अध्ययन गरेका विद्वान प्राध्यापक चुडामणि बन्धु र त्यसपछि आएर चाहिँ तपाईँको चुडामणि बन्धुले गर्नुभएको छ र पछिल्लो समयमा चाहिँ यो राजाराम सुवेदी पनि हुनुहुन्छ, त्यसमा केही मात्रा ऐतिहासिक अध्ययन गर्ने व्यक्तित्व रूपमा, अनि प्रेम कुमार खत्री, तिनजना व्यक्तिहरू हुनुहुन्छ त्यहाँ गर्ने। र त्यसपछि आएर चाहिँ तपाईँको यता मध्यपश्चिमतिरको अध्ययन गर्ने क्रममा चाहिँ लोक संस्कृतिको बारेमा अध्ययन गरेको एकदम मधुसूदन गिरी हुनुहुन्छ, सुर्खेत जिल्लाको हुनुहुन्छ उहाँ।
सुर्खेतको
त्यसपछि आएर अरू विद्वानहरू पनि हुनुहुन्छ, तर चाहिँ पछिल्लो समयमा आइसकेपछि यिनी यिनी विद्वानहरूलाई पनि हामीले अगाडि ल्याएर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा लाग्नुपर्छ। र लोक संस्कृतिको मात्रै होइन, लोक बाजा र आफ्नो चाहिँ भनौँ प्राचीन देवी देवताको महत्त्वलाई दर्शाउने क्रममा के अरे वैदिक शास्त्रका रत्नहरू भनेर प्राध्यापक डाक्टर बिना पौड्यालले लेख्नुभएको छ। त्यो उहाँको पनि तपाईँको चाहिँ ठुलो योगदान छ नेपालको चाहिँ मूर्तिकला र यहाँका विभिन्न किसिमका चाहिँ धार्मिक स्थलहरूको अध्ययन गर्नमा। मूर्तिकला भन्ने कुरोमा भनौँ न, देवी मूर्तिकलाको कुरामा हजुर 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 पहिचान बोकेको हुन्छ।
मूर्तिकलाको छन्, मूर्तिकलाको पनि होइन, त्यसले पनि पहिचान बोकेको छ होइन।
हजुर
तपाईँसँग यो अन्तरङ्ग कुराकानी हो, खास गरेर यो दसैँको महत्त्व अलिकति बाजागाजा सहित अलिकति लोक संस्कृतिको जानकार भएको कारणले गर्दाखेरि यहाँसँग म अलिकति कुराकानी गरेँ।
हजुर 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 हजुर
अब अन्तमा तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ केही छ यो दसैँसँग जोडिएको, लोक संस्कृतिसँग जोडिएको लोक बाजा?
भन्नै पर्ने कुरा लोक संस्कृतिसँग म सानो एउटा चाहिँ मालश्री यो सानो टुक्का भनेर म विश्राम गर्छु।
एकदम जरुर सर, स्योर।
देवी देवताय नवदुर्गाय देवी दुर्गा ब्रह्मचारिणी रुद्रायणी देवी। यस्तो लयको चाहिँ एउटा मैले गाएँ। यो चाहिँ मालश्री गीतको लामो स्वरमा गाइएको छ र यो चाहिँ मन्दिरमा गाइन्छ, मठ मन्दिरहरूमा, देवीका मन्दिरमा गाइने गीत हो।
माराश्रीको
यसमा चाहिँ नि महिला र पुरुष दुईटै सहभागी हुने खालको गीत हो। यो
अहिले महिला गाउनेहरू पनि घटिसके,
महिला गाउने गीत पनि घटिसक्यो, अहिले
अब पुरुषहरूले पनि अहिलेको पुस्ताले त जान्दै जान्दैन छन्।
अहिलेको पुस्ता त जान्दै जान्दैन। अहिले चाहिँ तपाईँको अस्ति पोहोर साल यो 3-4 वर्ष भयो म सल्यानको छाया क्षेत्र भन्ने ठाउँमा पुगेको थिएँ दसैँको बेलामा। त्यहाँका एकजना पुजारीसँग मैले मालश्री गीतको सङ्कलन एउटा किताब मैले चाहिँ थोरै पृष्ठहरू मैले पाएको थिएँ। त्यो किताबको कस्तो छ त्यो बारेमा अध्ययन अझै गर्दैछु। मैले एउटा चाहिँ आर्टिकल लेखेँ भने सरलाई म देखाउनेछु।
ए हुन्छ, हस्, यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद शर्माजी।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई चाहिँ आफ्नो केही भन्ने कुराहरू भन्ने मौका दिनुभयो।
बागेश्वरी टेलिभिजन परिवार र तपाईँ प्रस्तोता प्रियसी पत्थरज्यूलाई पनि नमस्कार गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो बालकृष्ण शर्मा, लोक संस्कृतिका जानकार पनि हुनुहुन्छ। आज म उहाँसँग दशैंको महत्त्व, यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व अनि योसँगै जोडिएर लोक संस्कृति, यहाँको यो दशैंसँग जोडिएका बाजागाजा, यसको संस्कृतिसँग जोडिएर पनि कुराकानी गरेँ। हवस् त आजको लागि बागेश्वरी दिग्दर्शन यही सकिन्छ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।